दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रको एक्सनको टाइगर विराज भट्टको बहुप्रतीक्षित चलचित्र राम नाम सत्य यही चैतको 27 गतेबाट देशभरिका सिनेमा घरहरूमा एकसाथ प्रदर्शनमा आउँदैछ भने राम नाम सत्य चलचित्र रिलिज हुन मात्र अब 3 दिन बाँकी रहेको छ। र यसै क्रममा राम नाम सत्य फिल्मले यही चैतको 27 गते पहिलो दिनमा कति करोडको बक्स अफिस कलेक्सन गर्ला त आज म यही कुराकै बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुर्याइदिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रको एक्सनको टाइगर विराज भट्टको धमाकेदार चलचित्र राम नाम सत्यको यति बेला नेपाली चलचित्र क्षेत्रमा चारैतिर एकदमै धेरै चर्चा भइरहेको छ। राम नाम सत्य फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि राम नाम सत्य फिल्मको गीत सङ्गीत र टिजर ट्रेलरलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने राम नाम सत्य फिल्मको गीत सङ्गीत र टिजर ट्रेलरले यति बेला नेपाली चलचित्र क्षेत्र लगायत सामाजिक सञ्जालमा चारैतिर तहल्का पिटिरहेको छ। जस कारणले गर्दाखेरि यति बेला नेपाली चलचित्र क्षेत्रमा चारैतिर राम नाम सत्य चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ भने राम नाम सत्य चलचित्र हेर्नुको लागि दर्शकहरू गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलबाट एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ। राम नाम सत्य चलचित्र यही चैतको 27 गतेबाट देशभरि प्रदर्शनमा आउँदैछ भने राम नाम सत्य चलचित्र रिलिज हुन मात्र अब 3 दिन बाँकी रहेको छ। र यसै क्रममा यति बेला नेपाली चलचित्र क्षेत्रमा राम नाम सत्य चलचित्रले प्रदर्शनको पहिलो दिनमा कति करोडको बक्स अफिस कलेक्सन गर्ला भनेर एकदमै धेरै चर्चा भइरहेको छ। यति बेला राम नाम सत्य फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने राम नाम सत्य चलचित्रले प्रदर्शनको पहिलो दिनमा कम्तीमा पनि 2 करोडभन्दा माथिकै बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। त्यसै पनि एक्सनको टाइगर विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी लगायतको फ्यान फलो क्रेज एकदमै धेरै रहेको छ। जस कारणले गर्दाखेरि यति बेला दर्शकहरू चलचित्र राम नाम सत्य हेर्नुको लागि एकदमै धेरै।